नमस्कार, सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के हुनेवाला छ, के भइरहेको छ र के भयो, यी र यस्तै समाचारको साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 2 दिनसम्म आइसियुमा गुमनाम छन् एक युवक, जसको परिवारलाई अहिलेसम्म थाहा छैन घाइते भएको छ छोरा भन्ने कुरा। रवि जेलबाट भाग्दा रासपालाई क्षति भयो। ठूलो राजनीतिक चेतनाको धरहरा कोइराला निवास ध्वस्त भएको छ। ती विद्रोह जेनजीको सरकार जेन 100 भन्दा ठूलो को हो विरोधी भन्दै यति बेला विबलकले जनाए आपत्ति। अर्थको ड्राइभिङमा सिटमा राम्रो विज्ञ चालक छन्, तर सुरु गर्लान् त नयाँ नेपालको यात्रा कसरी गर्लान् त? कुलमानलाई खापेको भदौ 30 2073मा प्राधिकरणको कार्यकारी निर्देशक, 2082मा मन्त्री बन्ने समेतको सफल। आज देशभरका केही ठाउँमा भारी वर्षा हुने सम्भावना रहेको छ भने भारी वर्षा भइरहेको छ। बीपी राजमार्ग असोज 1 गतेदेखि 24 घण्टा सञ्चालन हुने भएको छ। सेवा सुविधा लिन्न भन्ने मन्त्रीहरूप्रति विबलकको टिप्पणी, कुनै बेला अकुत सम्पत्ति कमाएको हुनपर्छ। जेनजी आन्दोलनले दिएको शिक्षा के हो त? जेनजी आन्दोलन काठमाडौँमा कति सरकारी गाडीहरू जले त? यसबारे यी सम्पूर्ण समाचारको हामीले सम्पूर्ण तपाईहरूलाई नाली बेली सहित प्रसारण गर्नेछौँ। दुई कम्युनिस्ट पार्टीहरू एकता भइसकेका छन्। जेनजी आन्दोलनमा मृत्यु भएका 10 जनाको आज नगर परिसर क्रममा अन्त्येष्टि गर्ने भएको छ। दाङमा 730 हेक्टर व्यावसायिक केरा खेती सञ्चालन भएको छ। बेनी जोमसोम कोरोला सडक पनि खोलिसकेको छ। प्रहरीले हतियार लुटेका दुईजनालाई पक्राउ गरेको छ। अमेरिका र चीन बीच टिकटक सम्बन्धी सम्झौता रूपरेखा तयार भएको छ। सरकारी कार्यालय सञ्चालन आजदेखि सुरु भएको छ। साउनमा 1 अर्ब 77 खर्ब रुपियाँ रेमिटान्स नेपाल भित्रिएको छ। सिंहदरबार र सिंहदरबार आसपास सरकारी कार्यालयहरूमा हजारौँ भन्दा बढी सवारी साधन नष्ट भएका छन्। लुम्बिनी प्रदेशमा कसकसको घर जल्यो र देशभर कति क्षति भएको छ त भन्ने कुरामा पनि आज हामीले तपाईहरूलाई विस्तृत जानकारी दिनको लागि उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार। यदि अहिले त्यहाँभन्दा अगाडि तपाईँले हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी, प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अर्थको ड्राइभिङ सिटमा विज्ञ चालक सुरु गर्लान् त नयाँ नेपालको यात्रा? आउनुहोस् यसबारे केही चर्चा गरौँ। 4.5 दशक लामो करियरको अधिकांश समय मुलुकको अर्थतन्त्रसँगै नजिक रहेर बिताएका रामेश्वर खनाल अन्तत कार्यकारी भूमिकामा पुगेका छन्। जेनजी दर्शकहरूको र जेनजी प्रदर्शनहरूले यो बलमा गठन भएको अन्तरिम सरकारको शक्तिशाली अर्थमन्त्रीको रूपमा खनालले सोमबार पदभारण गरेका छन्। विषयवस्तुको गहिरो विज्ञ, स्वच्छ छवि र प्रष्ट वक्ता खनाल उत्तरहितमा निकै राम्रा मान्छे हुन्। अब कसरी गर्लान् त? दर्जनौले ज्यान गुमाएको र सार्वजनिक सम्पत्तिको ठूलो धनजनको क्षति भएको स्रोत जोहो र परिचालन गर्ने मन्त्रालयको कार्यकारी भूमिकामा बस्दा खनालले तत्काल परिवर्तनको ठूलो गफ गरेनन्। बरु विद्यमान स्रोत र संरचनाबाटै रकम जोहो गरेर युवा पुस्ताले दिएको जिम्मेवारी पूरा गर्ने आफ्नो योजना सुनाएका छन्। अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यक्षले भने अर्थमन्त्री खनाललाई दिएको सुझाव अनुसार चालु आर्थिक वर्षको बजेटबाटै 1 अर्ब रुपियाँ बराबरको स्रोत जोगाउन सकिने उनले बताएका छन्। सोही अनुसार उनले आज पदभार ग्रहण लगतै हिजोदेखि नै उनले पहिलो निर्णय त्यही गरेका छन्। उनले खुक्रे र सानातिना कार्ययोजना कार्यान्वयन नगर्ने समेत बताइसकेका छन्। अघिल्लो सरकारले राजनीतिक दबावमा आयोजना गर्दै छलेका छिरामिछिरा आयोजनाहरू सब रोक्ने उनको योजना छ। बाँकी फजुल खर्च रोक्दा 1 अर्ब रुपियाँ हाराहारी स्रोत वर्तमान बजेट भित्राउन सकिने उनको अर्थ छ र जसमा स्वयं अर्थमन्त्री खनालले समेत स्वीकार गरिसकेका छन्। उनी पूरक बजेट ल्याउन पक्षमा छैनन्। हामीसँग कुनै पनि हालतमा 6 महिनाभित्र चुनाव गर्नुपर्नेछ, कार्यभार छ, त्यसका लागि एकदमै रकमको पनि जुट गर्नुपर्नेछ, त्यसैले यसमा सबै मिलेर जानुपर्ने समेत उनले बताएका छन्। अब यसरी होइन, खरानीबाट उठेको यो मन्त्रालय, यो देश र यो देशको करियर अब हामीले उच्च शीर्षमा सगरमाथाको त्यो हिमाल जस्तो टल्किने गरी पहाड बनाउनु पर्ने उनको भनाइ र धारणा छ। कुलमान खापेको भदौ 30 2073मा प्राधिकरणको कार्यकारी निर्देशक, 2082मा मन्त्री पदभारण गरे लगत्तै उनले बताएका छन् सबै नालीबेली खोलिसकेका छन्, अब नछान्ने पनि कुलमान घिसिङले चेतावनी दिएका छन्। 2073 भदौ 30मा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा 30 भदौ 2073मा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मा दिएको थियो। चिमीले जलविद्युत आयोजनाको प्रमुखका रूपमा काम गरिसकेका घिसिङलाई त्यसअघि नै ऊर्जा मन्त्री राधा गेवालीले जिम्मेवारी विहीन बनाउँदै प्राधिकरण कार्यकारी समेत दिएको थिएन। तर माओवादी नेता शर्माले उनले केही काबिलियत देखेपछि प्राधिकरणमा उनी भन्दा वरिष्ठ अधिकारीहरू उहरू हुन नसक्ने भन्दै निर्देशनमा जिम्मा दिएका थिए। कार्यकारी निर्देशनको जिम्मेवारी पालना गरे लगतै उनले दैनिक 18 घण्टा लोड सेडिङको मार खेपिरहेको जनतालाई केही राहत दिए। त्यो वर्षको तिहारको दिन लोड सेडिङको अन्त्य गरेर वर्षौंदेखि अन्धकारमा तिहार मनाइरहेका जनतालाई उज्यालो दिए। त्यसपछि 2 वर्षमा बिस्तारै देशभर लोड सेडिङ अन्त्य गरेको घोषणा गरे। यस्तो परिस्थितिमा अब राम्रो काम गर्ने कुलमान घिसिङ हुन् भन्दै वाइवाई समेत पाए। वाइवाई माओवादीले समेत पाएको थियो, किनकि माओवादीकै मन्त्रीले उनलाई नियुक्त गरेका थिए। त्यही भएर पनि हुन सक्छ यति बेला त्यो जस माओवादीले पनि लिइरहेको छ, तर पनि के हुन्छ भन्ने कुरा थाहा छैन। कुलमान घिसिङले अहिलेसम्म साह्रै राम्रो काम गर्दै आएको हुनाले अहिले उनलाई यस्तो आपतकालीन अवस्थामा पनि मन्त्री नियुक्त गरिएको छ। मन्त्री पनि एउटा होइन, तीन तीन मन्त्रीको जिम्मेवार दिएको छ। जेनजी आन्दोलन काठमाडौँमा कति जले त सरकारी गाडी, आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। जेनजी युवाहरूको प्रदर्शनको क्रममा काठमाडौँमा मात्रै 1000 बढी सरकारी सवारी साधन आगजनी भएको प्रारम्भिक तथ्याङ्क छ। विभिन्न सरकारी निकायहरूको प्रारम्भिक विवरण अनुसार आगजनीबाट 441वटा चार पाङ्ग्रे तथा 601वटा दुई पाङ्ग्रे गरी 1042वटा सवारी साधन नष्ट भएका हुन्। दुई पाङ्ग्रे सवारी साधन त नङ्गे नङ्गे सङ्ख्यामा आगजनी भएको अधिकारीहरूले बताउँदै आएका छन्। आन्दोलनको क्रममा सरकारी र निजी सवारी साधनहरू भएको आगजनीको पूर्ण विवरण आउन बाँकी छ। यसबाट भएको आर्थिक नोक्सानीको मूल्याङ्कन गर्न पनि समय लाग्ने अधिकारीहरू बताउने गरेका छन्। सरकारी मुखपत्र गोरखापत्र दैनिकले सार्वजनिक गरेको एक विवरणमा सबैभन्दा धेरै सडक विभागका 65वटा चारपाङ्ग्रे सवारी साधन नष्ट भएका छन्। त्यसपछि सर्वोच्च अदालतका 51वटा, सरकारी विकास तथा भवन निर्माण विभागका 50वटा, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका 47वटा, अर्थ मन्त्रालयका 36वटा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 35वटा चारपाङ्ग्रे गाडी नष्ट भएका हुन्। त्यसैगरी शिक्षा मन्त्रालयका 26वटा र मन्त्रालयका गृह मन्त्रालयका 27वटा, स्वास्थ्य मन्त्रालयका 22वटा, युवा तथा खेलकुद मन्त्रालयका 19वटा, सङ्घीय संसद सचिवालयका 18वटा, उपत्यका ट्राफिक प्रहरी कार्यालयका 18वटा, वन तथा वातावरण मन्त्रालयका 17वटा, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका 9वटा चारपाङ्ग्रे गाडी जलेर नष्ट भएका छन्। भदौ 23 गते जेनजी युवाको आन्दोलनमा 19 जनाले मृत्यु भएको थियो भने त्यतिबेला उच्च पदस्थ कर्मचारीहरूले सडकमा सरकारी गाडी असुरक्षित हुन सक्ने भन्दै कार्यालय परिसरमै पार्किङ राख्न भनेका थिए। तर भदौ 24 गते आन्दोलनमा थप हिंसात्मक बन्दै गएपछि सिंहदरबार परिसरभित्र र बाहिर सरकारी कार्यालयमा तोडफोड, लुटपाट र आगजनी भएको थियो। त्यस क्रममा चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन पनि जलेका थिए। जलेका गाडीहरू अहिले पनि सरकारी कार्यालय परिसरमै देखिएका छन्। जेनजी आन्दोलनले दिएको शिक्षा। ऐतिहासिक जेनजी आन्दोलनले देशको राजनीतिक धारालाई नै परिवर्तन गरेको छ। यसले नेपालमा यस्तो नयाँ युगको सुरुवात गरेको छ कि जसले जनता नै सर्वशक्तिमान हुन् भन्ने कुरा पुष्टि गरेको छ। आन्दोलनले दुई तिहाई नेतृत्वको सरकारलाई विस्थापित गर्दै सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाएको छ। यो केवल एक व्यक्तिको नियुक्ति होइन, भ्रष्टाचार विरुद्धको हाम्रो साझा विजय हो। हाम्रो लोकतन्त्रको यात्रा अत्यन्तै लामो र सङ्घर्षपूर्ण रहेको छ। राजतन्त्रको ऐतिहासिक भूमिलाई सम्झँदा यो एक जमानाको प्रवृत्ति हो जहाँ शक्ति एकै ठाउँमा केन्द्रित भयो। तर समयले हामीलाई सिकायो कि विविधताको भरिएको हाम्रो राष्ट्रको शक्ति एकतामा होइन, बरु बहुदलमा छ। लोकतन्त्रको हामीलाई एउटा ढोका दियो, आफ्नो भाग्य आफै लेख्ने अवसर। तर यो अवसरको दुरुपयोग हामीले गर्नु हुँदैन। त्यहीबाट लोकतन्त्र र लोकतन्त्रको भित्तामा उत्पन्न हुन्छ। लोकतन्त्र मात्र शासन प्रणाली हो भन्ने यो जनताको शासन हो। यो एउटा जीवन्त सक्रियता पनि हो, जवाबदेही प्रक्रिया हो। हामीले भाग गरेका पारदर्शिता र भ्रष्टाचार मुक्त लोकतन्त्रको नै आधारभूत हुन यसको अर्थ हामी मात्र चुनावमा मतदान गर्ने मतदाता होइनौँ, बरु हरेक दिन देशको प्रगतिको नजर राख्ने प्रहरी पनि हौँ। 21औं शताब्दीले यो युगमा विश्व अगाडि बढिरहेको छ र हामी पनि त्यसैको हिस्सा बन्नुपर्छ। हाम्रो युवा शक्तिले प्राविधिक नवीनता र सृजनशीलको पनि विश्वलाई कस्तो चकित पार्न सक्छ, यो हामीले देखिरहेका छौँ। अब आवश्यक छ यो शक्तिलाई राष्ट्र निर्माणको दिशामा लगाउनु पर्दछ। हामीले माग गर्नु अगाडि हामीले दिन तयार छौँ भन्ने पनि क्षमता हुनु पर्दछ। नेपालमा शिक्षा सुधार गर्न धेरै जिम्मेवारीहरू छन्। सरकारले सबैभन्दा पहिले देशभर एक समान र गुणस्तरीय शिक्षाको व्यवस्था गर्नुपर्छ। गरिब, सहर, गाउँ विद्यार्थी र बीचको खाडल यति बेला सबै मेटाउनु पर्दछ। तर त्यो मेटाउनको लागि जेनजीले आन्दोलन गरिसकेको छ। जेनजी आन्दोलनको सफलतापछि जनताका अपेक्षा उच्च भएका छन्। मानिसहरूले छोटो समयमै ठोस परिवर्तन देख्ने चाहना गरिरहेका छन्। भ्रष्टाचार निर्मूलन, पारदर्शिता र कानुनको शासन रातारात सम्भव हुने होइन, तर पनि यसलाई बिस्तारै गर्नुपर्ने जनताहरूको आश छ। सेवा सुविधा लिन्न भन्ने मन्त्रीप्रति विमलको टिप्पणी कुनै बेला अखुत कमाएको हुन सक्छ। सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरू रामेश्वर खनाल, कुलमान घिसिङले सरकारी सेवा सुविधा नलिने घोषणा गरेका छन्। मन्त्रीहरूले सरकारी सुविधा र तलब भत्ता नलिने घोषणा गर्दा कतिपयले प्रशंसा गरिसकेका छन् भने तर यसप्रति नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विमलले भने फरक दर राखेका छन्। उनले यसलाई जनतामा भ्रम छर्ने अभिव्यक्ति भनेर व्याख्या गरेका छन्। सुशीला कार्की।